को के यहाँ को के गर्दैछ क्या आज राति? हँ, के गर्दै आइसिन्छ हजुर हुने रहेछ आज, के गर्दै आइसिन्छ यति राति?
ओहो, के गर्ने यार भाइ यार, अब अस्ति यत्रो नगरपालिकालाई विनम्र अनुरोध गर्दा गर्दै होइन, गाउँमा यत्रो हिलो थियो, अब यसो बाटोमा ग्राबिल सराबिल हालिदेऊ भनेको, ग्राबिल त हालिदियो, यहाँ देखाइदेऊ त ल, यत्रो ढुङ्गा यत्र यत्र परो, यहाँ बाइक आयो भने गाडी आयो भने एक्सिडेन्ट हुने, अनि सानो बच्चा बच्ची यहीँ लड्न लाग्यो, दुई चारजना त बच्चा बच्ची यहाँ दुर्घटनामा परे, अनि बाइक पनि खस्यो।
ओ बाइक साइक एक्सिडेन्ट हुने जस्तो होइन? बाइक पनि खस्यो भन्ने थियो होइन?
अनि त्यो कारणले अब दिउँसो म चाहिँ यसो अलिकति आफ्नो कामले गर्दा बिजी भएकोले अहिले यसो देखिसकेपछि मैले हटाइदिउँ कि भनेर लागेको छु। र यसै गरी म नगरपालिकाको यो अहिले जति पनि गिट्टी हालिरहेको छ, गराबिल हालिरहेको छ, त्यसलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पनि यो गोदाना गाउँलाई मात्र हो कि समग्र यो ठाकुरबाबा नगरपालिकामा भरि यत्र यत्र ज्यानमारा ढुङ्गा हाल्नु भएको छ। अनि जो सुकै हुनुहुन्छ गाउँका स्थानीय जनताहरूले देख्नु भएको छ भने यस्ता ढुङ्गाहरू चाहिँ बाटोमा चाहे जुनसुकै नेपालभरिको मान्छेहरूले चाहिँ यसो देखिसकेपछि यस्ता ढुङ्गा म जस्तै सामाजिक कार्य गरेर यसरी फालिदिने गर्नुहोस् है त। धर्म नै के हो, सेवा नै धर्म हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला।
धर्म हो।
र यसरी म त राति भने पनि दिउँसो भने पनि आफ्नो यसो टाइम मिलेपछि यसरी सेवा गर्छु जनताको, सेवा गरेपछि मेवा मिल्छ होइन। ल सबैले यसरी नै सबैको धर्मप्रति सोच्नु होला भन्दै अब सबैको सत्कर्ममा ध्यान दियोस्। अनि तिमी चाहिँ कहाँ जाँदै थियौ त?
म यस्तो तल जाम भनेको त यहाँ यस्तो राति राति यसरी काम गर्नु हुने रहेछ, समाज सेवा गर्नु हुने रहेछ। यस्ता ठुला ठुला छन् होइन ढुङ्गा पनि, के भन्नु यत्र यति धेरै यहाँ साइड लागिसकेको छ होइन। गाडी साडी फेरि खसेर एक्सिडेन्ट भयो भने होइन, नगरपालिकाले ध्यान दिन पर्यो यसमा पनि होइन।
ल रोलर लगाएर हुन्छ, छिटोभन्दा छिटो पिच पनि बनाइदिनु पर्यो।
रोलर लगाएर यस्तो पेलेर कसरी हुन्छ?
र हामीले चाहिँ यसरी नै अब काम कर्तव्य आफ्नो सबैले आफ्नो आफ्नो दायित्व पुरा गरिदिनु पर्यो, नागरिकको एउटा भूमिका निभाइदिनु पर्यो, निर्वाह गर्नु पर्यो।
एक नागरिकको।
अब हामीले यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष ल्याउने छौँ। आज चाहिँ अब एक्कासी म आफ्नो काम गरिरहेको थिएँ, यिनलाई चाहिँ एक्कासी बनेको भिडियो है यो, हामीले सोचेर बनाएको प्रिप्लान भिडियो भन्नु होला, तर यो चाहिँ मैले आफ्नो काम गर्दै थिएँ, ठ्याक्कै उनी अब आफ्नो साँझको यसो इभिनिङ वाकमा हिँडेर होला बनाएको भिडियो होइन त।
ल ल हुन्छ, नेक्स्ट।
ल ल त।